योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्छ, राप्रपाको वरिष्ठ नेता, केन्द्रीय सदस्य, पूर्व गृहमन्त्री, पूर्व कानुन मन्त्री र पूर्व राजदूत, अर्थात् अनुभवले एउटा खारिएको व्यक्ति हुनुहुन्छ। किनभने उहाँ कानुनको पनि राम्रो जानकारी राख्ने अधिवक्ता पनि हो, वरिष्ठ, सायद वरिष्ठ नै हुनुहोला। आज म उहाँसँग विकसित नेपालको राजनीतिक घटनाक्रम र केही इतिहासलाई समेत कोट्याउँदै विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँ पूर्व गृहमन्त्री, पूर्व कानुन मन्त्री, कानुनको राम्रो ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ, अधिवक्ता पनि। अब अहिलेको यो यसो घटनाक्रम यसो हेर्नुहोस् त, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, यसले फागुन 21मा चुनाव गराउने भनेको छ। जेनजीको भदौ 23 र 24 पछिको घटनाक्रम यो। तपाईँको नजरमा यो सरकार कस्तो सरकार हो र फागुन 21मा चुनाव हुन्छ? म यहीँबाट सुरु गरेँ, किनभने तपाईँ विगतमा मरिचमान सिंह श्रेष्ठ पञ्चायतको अन्तिम घडीमा गृहमन्त्री हुनुहुन्थ्यो। पछिल्लो समयमा राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा पुरा लिएपछि त्यसबेला पनि तपाईँ जिम्मेवारीमा रहनुभयो, महत्त्वपूर्ण मन्त्रीको रूपमा जिम्मेवारीमा रहनु, सायद कानुन हुनुहुन्थ्यो, कानुन मन्त्री तपाईँ हुनुहुन्थ्यो र एउटा अनुभवले त्यो विगतदेखि वर्तमानसम्म एउटा बुझकी खारिएको सुपठित व्यक्ति हुनुहुन्छ।
हो।
यो सुशीला कार्कीको सरकार, 72को संविधान, फागुन 21को चुनाव, यस उप तपाईँको धारणा सुनौ अनि अरू विषय उठाउनु कृपया।
जीवरामजी धन्यवाद। सबभन्दा पहिलो कुरा त तपाईँको सुशीला कार्कीको कुरा आउने बित्तिकै राष्ट्रपतिको कुरा आउँछ। हेर्नुहोस्, जेएनजीको आन्दोलन 23 गते र 24 गतेको जुन घटना घट्यो, एउटा बहुत दुःखदायी, एउटा हृदय विदारक चाहिँ घटना घट्यो। त्यस्ता प्यारा भाइ बहिनीहरू चाहिँ हामीले सदागत भयो। त्यस घटनापछिको विकसित घटनापछिका चाहिँ नि राष्ट्रपतिका कदमहरू देखिन्छन्। अहिलेको राष्ट्रपतिले गरेको कदम र नेपालको संविधानको व्यवस्था, अहिले तपाईँको चाहिँ नि नेपालको संविधानमा राष्ट्रपतिको काम के छ होइन, धारा चाहिँ नि 61 नै भन्नुहोस् न, संविधानको पालन र संरक्षकको रूपमा चाहिँ राष्ट्रपतिलाई लिइन्छ। अनि त्यही धारा प्रयोग गरेर चाहिँ मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएँ भनेर चाहिँ राष्ट्रपतिले भन्छन्। संविधानको कुन धाराले संविधानमा हुँदै नभएको जुन व्यवस्था जुन चाहिँ बाट राष्ट्रपतिले चाहिँ क्रियाकलापबाट चाहिँ सुशीला कार्कीको जन्म भएको छ। अब यो संवैधानिक छ
भनेको असंवैधानिक भन्न खोज्नुभयो
पूर्ण रूपले असंवैधानिक सुशीला कार्कीको होइन।
सुशीलाको सरकार असंवैधानिक, अनि राष्ट्रपतिको कदम,
त्यसो राष्ट्रपतिको कदम त तपाईँको पूर्ण रूपले गैर संवैधानिक कदम भयो।
अनि त्यो कुरा एमाले तत्कालीन विस्थापित हुने केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओली र काङ्ग्रेस त्यो कुरा राष्ट्रपतिका सवालमा किन बोल्दैन? मात्रै सुशीला सरकारको बारेमा मात्रै बोल्छ, यो अवैध छ, विघटन अवैध छ, किन भन्छ?
अब मैले जहाँसम्म लाग्छ हेर्नुहोस्, राष्ट्रपतिको कदम चाहिँ नि तपाईँको प्रष्ट रूपले चाहिँ नि हामीले बुझेको कुरा हो होइन, संविधानमा लेखेको कुरा गर्ने हो राष्ट्रपतिले, अलङ्कारी राष्ट्रपति, त्यसमा पनि सिधै एउटा संविधानको पालन गर्ने र संरक्षण गर्ने भनेर लेखेको छ। उहाँको काम त्यति हो। संविधानको कुन धारा अन्तर्गत चाहिँ उहाँले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो भन्ने त एउटा प्रश्न यो छँदैछ। र यो तपाईँको अहिलेको प्रश्नमै जवाफमा पनि अब तपाईँ हामीले किन छलफल गर्नु पर्यो र? यो त सर्वोच्च अदालत गयो त, यो त राष्ट्रपतिले गरेको कदम संवैधानिक छ कि छैन, प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति चाहिँ वैध छ कि छैन भन्ने कुरा त सुप्रिम कोर्टमा चाहिँ नि अब तपाईँको रिटको रूपमा गएकै छ।
संवैधानिक इजलासमा छ।
अब अघि तपाईँले भन्नुभयो जस्तो गरेर राष्ट्रपतिको बारेमा त नबोल्ने, प्रधानमन्त्रीको बारेमा चाहिँ बोल्नेमा चाहिँ के भन्छ भने बेइमानी हो, राजनीतिक बेइमानीको रूपमा चाहिँ त्यसलाई भनिन्छ। हेर्नुहोस्, किन
अर्थात् रामचन्द्र पौडेलजी चाहिँ हाम्रो मान्छे भएको हुनाले यिनका बारेमा बोल्नु हुँदैन।
हो
खड्गप्रसाद ओली र शेरबहादुरलाई त्यो लाग्यो, सुशीला चाहिँ हाम्रो पक्षको नभएको हुनाले बोल्नुपर्छ भन्ने लागेर बोलेका।
बोल्ने त्यही। अब त्यही हिसाबले गर्दाखेरिमा अब अहिले त तपाईँको चाहिँ नि म यो तपाईँसित आज चाहिँ नि के छलफल गर्न चाहन्छु तपाईँसित भने मैले यो नेपालको 2072 सालको जुन संविधान संसारको सबभन्दा महँगो संविधान, यो सबभन्दा धेरै है।
म किन त्यसो भन्नुभयो?
47 सालको संविधान जुन चाहिँ तपाईँको प्रजातान्त्रिक संविधान थियो त्यसलाई विस्थापित गरेर संसारको सबभन्दा महँगो संविधान 2072को संविधान यो पनि 10 वर्ष करिब चाहिँ भयो। यसले जुन फङ्सन गर्न थाल्यो यसको जन्म पनि गैर संवैधानिक तरिकाले थियो। किन चाहिँ के भन्छ संविधान सभाले त गर्यो, दुईपल्ट संविधान सभा गर्यो, तर चाहिँ के भन्छ भने त्यो संविधान सभाका सदस्यहरूलाई बोल्ने नै दिएनन्।
संविधान सभाले गरे भन्छन्,
त्यहाँ दलको व्हिप जारी गरेर चाहिँ संविधान बन्यो। हेर्नुहोस्, त्यो दुईवटा कि तिनवटा दलले आफ्नो व्हिप जारी गरे, त्यसले गरेको हुनाले जनताको संविधान बन्नु सकेन। र 47 सालको संविधानलाई चाहिँ के भन्छ भने एक किसिमले विस्थापित गरेर जुन ल्याइयो त्यो नै त्यही नै त्यसको जन्म नै एउटा असंवैधानिक जन्म भएको थियो। अघि तपाईँले भन्नुभएको जस्तो गरेर चाहिँ राष्ट्रपति अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेससँग भइहाल्यो, नेपाली काङ्ग्रेसले त उहाँलाई चाहिँ तलमाथि गर्ने कुरो पनि छैन। अब एमालेको गतिविधि क्रियाकलाप भनेर एमाले भनेर हामीले चाहिँ के बुझ्नुपर्छ भने अब खड्गप्रसाद ओलीदेखि बाहेक एमाले भने त अब केही पनि बुझ्न सकिँदैन।
एमाले भनेकै खड्गप्रसाद ओली
उहाँ हो एमाले भनेको, एमाले भन्ने विचारधारा सिद्धान्त भन्दा पनि अब ओलीजीले जे बोल्नुहुन्छ, ओलीजीले जे गर्नुहुन्छ त्यही नै एमाले भयो अब, होइन। अब अहिले यसको क्रियाकलाप सबै कुरो देख्दाखेरि त त्यसले गर्दाखेरि उहाँले पनि नबोल्ने नबोले मात्रै होइन, अस्ति त राष्ट्रपतिकै उहाँहरू जानु पनि भयो, होइन। म तपाईँसित के भन्न चाहन्छु भने सुशीला कार्कीको नियुक्ति नै तपाईँको गैर संवैधानिक छ, धारा 132 संविधानको। यो सबै जनता 3 करोड नेपालीले जानिसके। सिधै प्रधान न्यायाधीश भएको मान्छे, सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छे कुनै राजनीतिक नियुक्तिमा आउनु हुँदैन भनेर प्रष्ट रूपले लेखेको छ।
भनेपछि प्रधानमन्त्री वा मन्त्री केही हुन पाउने भएन संविधान त
केही हुन पाइँदैन, यो एक ठाउँमा पाइन्छ, मानव अधिकार आयोगमा चाहिँ एउटा पाइन्छ, अरूमा पाइँदैन भनेर धारा 132 मा तपाईँको उपधारा 2 मा प्रष्ट रूपले चाहिँ त्यो लेखेकै छ।
राष्ट्रिय मानवाधिकार आयोग। भनेपछि संविधान जीवित छैन, मृत छ भनेर बुझ्ने।
अब सुन्नु, दोस्रो कुरा, त्यही संविधान अहिले संविधान जीवितै छ भन्यो भने त संविधान अन्तर्गत त संसद सदस्य मात्रै प्रधानमन्त्री हुन पाइन्छ, उहाँ संसद सदस्य पनि होइन, संसदीय दलको नेता पनि होइन, कतै कहीँ पनि उहाँको टेक्ने आधार पनि केही पनि छैन। म त आश्चर्य यो लाग्छ, प्रधान न्यायाधीश भइसकेको मान्छेले संविधानमा हुँदै नभएको अधिकारलाई प्रयोग गरेर उहाँलाई दिएको कुरा म त खान्नै, मलाई यो अधिकार पनि छैन, संविधानले मलाई दिँदैन भनेर सुशीला कार्कीले भन्न पर्नेमा उहाँले भन्नु भएन। त्यो पनि
आवश्यकताको सिद्धान्त भन्छ नि, एउटा परिस्थितिले यस्तो बनायो, राष्ट्रपति भाग्यो, प्रधानमन्त्री भाग्यो, मन्त्रीहरू ग्वार ग्वार भने, पार्टीका हेडक्वार्टर काङ्ग्रेस एमाले तत्कालीन माओवादी केन्द्र कुनै रहेन, नेता मै हुँ भन्ने 36 वर्षदेखि रसगस गरेका नेताका कुनै घर बाँकी रहेनन्, नेपो किड्स नेपो बेबी भनेर जसरी आयो ती छोराछोरी पनि लिएर भाग्नुपर्ने स्थिति आयो।
हो। अब
संवैधानिक निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै खतम, राष्ट्रपतिको कार्यालय खतम, निजी निवास खतम। मतलब जो जो यो 36 वर्षमा लाभ लिएर बसे पदीय हिसाबले बदनाम थिए र तिनका व्यापारिक साझेदारहरू ती सबैमाथि आक्रमण गर्नुको अर्थ मुलुक थेगिने अवस्थामा थिएन, अर्को ढङ्गको परिस्थिति आयो। त्यसकारण कसैले कसैले त गर्नु पर्यो नि त, राजनीतिमा भ्याकुम राख्नु हुँदैन। त्यसकारण त्यो आवश्यकताको सिद्धान्तहरू छ। जेनजीले विद्रोह गर्यो, ऊ विजेताको रूपमा देखियो अनि मलाई प्रस्ताव गर्यो, त्यसकारण म भएँ। सुशीला कार्कीको भनाइ, अब रामचन्द्रको भनाइ चाहिँ जुक्ति लगाएँ मैले भन्छन्। अब यो दुईटाको बताइदिनुहोस् त।
हो, तपाईँले भनेको कुरो जेएनजी आन्दोलन के थियो हेर्नुहोस्। जेएनजी आन्दोलन भनेको एउटा भ्रष्टाचार, देशमा सुशासन भएन, व्यवस्थापिकामा चाहिँ दलीयकरण जुन बढ्न थाल्यो र चाहिँ नि अदालतमा राजनीतिकरण भयो। यी कुराको आधारमा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा संसदलाई विघटन गर्नुपर्छ भनेर चाहिँ जेनजी आन्दोलन भएको थिएन। राष्ट्रपतिले के कारणले चाहिँ त्यो संसदलाई त दण्ड दिनुभयो? सरकारले गल्ती गरेको कुरामा संसदले किन दण्ड पायो? संसदको के गल्ती थियो र उसलाई चाहिँ के भन्छ राष्ट्रपतिले चाहिँ त्यो संसदलाई विघटन गर्नुभयो? जो संविधानको कुन धाराको अन्तर्गत चाहिँ राष्ट्रपतिले चाहिँ संसद विघटन गर्नुभयो, जसको माग पनि छैन कुनै किसिमको कुरो। सबभन्दा पहिले जेनजी आन्दोलनको मागै नभएको कुरा भने गर्नुभयो। एउटा गल्ती राष्ट्रपतिबाट चाहिँ त्यो भयो। दोस्रो कुरो संविधानमा हुँदै नभएको कुरा चाहिँ के भन्छ प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ बनाउने अधिकार उहाँलाई कहाँबाट आयो? कसले उहाँलाई चाहिँ त्यो गर्यो? काङ्ग्रेसले भन्यो कि उहाँलाई, कम्युनिस्टले भन्यो कि तपाईँलाई, अथवा जेनजीले भने, कसले भन्यो त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने? र चाहिँ नि आजको राष्ट्रपतिको क्रियाकलाप त संसारको यस्तो यस्तो शक्तिशाली राष्ट्रपति त संसारमा कहीँ पनि छैन, अमेरिकाको राष्ट्रपति पनि छैन। अध्यादेश कुनै अध्यादेश चाहिँ के भन्छ मान्छु भन्छ, कुनै अध्यादेश मान्दैन भन्छ, संसद विघटन गर्छ, प्रधानमन्त्री जसलाई पाए त्यसलाई बनाइदिन्छ। यो हिसाबले त सुशीला कार्कीलाई भोलि हटाइदिए पनि भयो फेरि उहाँले त। यस्तो शक्तिशाली राष्ट्रपति नेपालको संविधानले कल्पना गरेको थिएन। सबै कुरो गैर संवैधानिक कुरो छ। अब अदालतमा उहाँको क्रियाकलापको बारेमा मुद्दा परेको छ, विचाराधीन मात्रै छैन, सोकज भइसक्यो।
विचाराधीन अवस्थामा कारण देखो
सुशीला कार्कीलाई को पनि प्रधानमन्त्री हुने पनि सोकज भइसक्यो। अब सुशीला कार्कीको धर्म के हो त भने मेरो नियुक्तिमा कारण देखाउ भइसकेपछि अदालतमा के हुन्छ? जीवरामजी पनि एउटा चाहिँ कानुनको विद्यार्थी भएको नाताले म के भन्छ, कारण देखाउ भने चाहिँ अदालत चाहिँ शङ्का भइसक्यो उसलाई। एक किसिमको चाहिँ उसलाई चाहिँ के भन्छ भने यसको नियुक्तिको बारेमा गैर संवैधानिक हो कि भन्ने उहाँलाई शङ्का भइसक्यो। शङ्काको निवारण नहुन्जेलसम्म सुशीला कार्कीले कुनै काम पनि गर्न नहुने हो। जबसम्म अदालतको फैसला आउँदैन तबसम्म म चाहिँ बस्छु भनेर बस्न पर्नेमा होइन। अहिलेको सबैको समस्या चाहिँ के भन्छ, अब निर्वाचन गर्ने कुरा आइरहेको छ जीवराजजी, हेर्नुहोस्। अब निर्वाचन गर्ने भन्ने कुरो न राष्ट्रपति कदम संवैधानिक छ, न प्रधानमन्त्रीको नियुक्ति चाहिँ तपाईँको संवैधानिक छ। उहाँ हुँदा निर्वाचन आयोगको प्रमुख आयुक्त पनि छैन। हामी निर्वाचन गर्न खोजिरहेका छौँ। जेनजीका भाइ बहिनीहरू पनि के भन्छन् भने निर्वाचनको समस्या समाधान, यो त मध्यावधि निर्वाचन भयो, यो त 1 खरब रुपियाँ चाहिँ तपाईँको लाग्छ भने डाइरेक्ट इन्डाइरेक्ट चाहिँ इन्डाइरेक्ट रूपले चाहिँ सबै हिसाब गर्दाखेरि 1 खरब रुपियाँ लाग्छ भनेर निर्वाचन गर्नलाई भनेर। अनि त्यही निर्वाचन गर्ने, त्यही संविधान, अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ के भन्छ भने त्यही समानुपातिकबाट त उही समस्या त उही नै हो, फेरि मिलिजुली सरकार होइन, मिलिजुली यसले कसरी निकास दिन्छ?
भने के निकास दिँदैन भन्न खोजे।
यसले निकास, त्यो चाहिँ म तपाईँलाई एउटा कुरो भन्छु, राष्ट्रपतिले गर्ने र राजाले गर्नेमा कस्तो फरक हुँदो रहेछ भने क्या मैले जस्तो हेर्नुहोस्, राजा ज्ञानेन्द्र महाराजले मान्छेलाई प्रश्न आउँछ क्या तपाईँको चाहिँ लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाउनु भयो, सूर्यराजजीलाई प्रधानमन्त्री बनाउनु भयो, तर राजाले तुलसीगिरीलाई प्रधानमन्त्री बनाउनु भएन, राजाले कीर्ति विष्टलाई प्रधानमन्त्री बनाउनु भएन।
जस्तै जस्तै
त लास्टमा गएर चाहिँ बरु राजाले के फरक छ भने लोकेनजी सूर्यराजजी भनेको बहुदलीय व्यवस्था आइसकेपछि चुनाव लड्नुभयो, चुनाव जितेर जनताका प्रतिनिधिको रूपमा चाहिँ उनीहरू भइसकेका थिए।
के फरक छ यसमा? के
तुलसीगिरीहरू जनताबाट चाहिँ के भन्छ निर्वाचनमा लडेका थिएनन्, जनताबाट निर्वाचित भएका थिएनन्। हेर्नुहोस्, त्यस कारणले राजाले, मेरो अनुमान त्यसलाई, त्यस कारण राजाले प्रधानमन्त्री बनाएर बट लास्टमा कृष्णप्रसाद भट्टराईलाई चाहिँ बनाउन चाहनुहुन्थ्यो, किन ऊ जनताबाट निर्वाचित भएको व्यक्ति हो। तुलसी गिरी 46 सालपछि निर्वाचित हुनुभएको थिएन। प्रधानमन्त्री यस्तो पदमा चाहिँ निर्वाचित भइसकेका मान्छे हुनुपर्छ, चुनावमा चाहिँ गएको, चुनाव जितेको मान्छे चाहिँ नि निर्वाचित भएको हुनुपर्छ। सुशीला कार्की कहाँबाट निर्वाचित भएको मान्छे? राष्ट्रपतिले प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो। राजाले जनताबाट निर्वाचित नभएको हुनाले प्रधानमन्त्री भइसकेको व्यक्ति भए पनि म प्रधानमन्त्री बनाउँदिनँ भनेर तुलसी गिरीलाई बनाउनु भएन। त्यो राजाको कदम र राष्ट्रपतिको कदममा यति फरक हुँदो रहेछ। अभिभावक भने हामीले किन राजालाई मान्छौँ भने यस कारणले पनि हामी मान्छौँ के, कारण चाहिँ त्यो हो।
त्यस कारणले गर्दाखेरि यो निकास पनि भएको छैन।
चुनावले समाधान दिँदैन भन्ने तपाईँको भनाइ।
अदालतमा एक त कुनै हालतमा पनि दिँदैन, अब निर्वाचितै भएको छैन।
अब यसमा अलि अस्पष्टलाई स्पष्ट पारिदिनुहोस् है। जस्तै यो सरकारको वैधानिकताबारे जुन रिट परेको छ, एमालेको जिम्मेवार नेतृत्वबाट पनि परेको छ, काङ्ग्रेसको जिम्मेवार नेतृत्वबाट पनि परेको छ, विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर पनि बुझाइएको छ। अब यो त सरकारको बारेमा र विघटनका बारेमा प्रश्न उठाइएको छ, त राष्ट्रपतिको हकमा यदि विघटित प्रतिनिधि सभा यदि भने मैले पुनर्स्थापित भयो भने राष्ट्रपतिको के हुन्छ भविष्य, सरकारको के हुन्छ यस्तो स्थितिमा, यो सुशीला सरकारको?
होइन, प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै त प्रष्ट रूपले चाहिँ के छ भने राष्ट्रपतिले लार्जेस्ट पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ, नेपाली काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने संवैधानिक व्यवस्था नै छ।
तर उनले असंवैधानिक काम गरे, त्यसको हकमा के हुन्छ राष्ट्रपति?
होइन, त्यो होइन। अब यस्तो भयो, प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै राष्ट्रपति सुरक्षित भयो नि। नेपाली काङ्ग्रेसको राष्ट्रपति प्रतिनिधि सभा पुनर्स्थापना हुने होइन, अनि त्यसपछि चाहिँ लार्जेस्ट पार्टीको चाहिँ नेता शेरबहादुर देउपा अथवा कुनै मान्छे आएर हुन्छ। अहिले मैले तपाईँलाई भने राष्ट्रपतिले जब जेनजी आन्दोलन भइसकेपछि त्यसपछि त उहाँले चाहिँ के भन्छ प्रतिनिधि सभालाई विघटन नगरिकन संवैधानिक व्यवस्था कर्तव्य अनुसार त उहाँले चाहिँ के भन्छ भने को प्रधानमन्त्री हुने भने त व्यवस्था संविधानमा छ नि, त्यसरी उसलाई बोलाउनु पर्नेमा त्यो नबोलाएर बिना गल्ती बिना कारण चाहिँ के भन्छ संसदलाई विघटन गर्ने उहाँको जुन क्रियाकलाप जुन राष्ट्रपतिको जुन छ त्यो गैर संवैधानिक छ। र त्यसको चाहिँ नि तपाईँको अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ गजब कुरा के छ भने यो दुईवटा ठुला दलहरू कतिको जनतामाथि बेमानी गर्छन् भनेर साध्य छैन। दुवैजनाले रिट हालेका छन् सर्वोच्च अदालतमा।
निर्वाचन आयोगमा पार्टी पनि दर्ता गरेको छ नि, फेरि चुनाव
दुवैजनाले हेर्नुहोस् है, अब जनतालाई कति गुमराह गर्ने, जनतालाई कति बेकुफ बनाउने भने के एकातिर रिट पनि हाल्छन् यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर, अर्कोतर्फ अहिलेको प्रधानमन्त्रीसितलाई साथी राखेर राष्ट्रपति कहाँ गएर निर्वाचन सम्बन्धी कुराको लागि चाहिँ के भन्छ राष्ट्रपति गएर छलफल पनि गर्छ।
गरेको शीतल निवासमा गएर बसेको देखियो।
के हो यो राजनेता भने यही हो, एउटा अडान हुँदैन राजनेतामा, जसरी हुन्छ सत्तामा आउने। अहिले पनि तपाईँ चाहिँ के भन्छ भने त्यहाँनिर अब चाहिँ के भन्छ भने त्यो एकातिर अदालतबाट फैसला गरेर के पुनर्स्थापना गर्ने, नभएदेखि चाहिँ के भन्छ भने चुनावमा भाग लिने भन्ने कुरा दोहोरो स्ट्यान्डर्ड त हुँदैन नि, दुईवटा त हुँदैन नि
दोहोरो स्ट्यान्डर्ड मात्रै कि फेरि काङ्ग्रेस र कम्युनिस्ट नै निर्णायक भइसके, अरू फासफुस भए।
होइन। अब अरू फासफुस त भन्दा पनि अब साना जुन अहिले जन्मिन थालेका छन् तिनको कसरी क्रियाकलाप हुन्छ यिनीहरूको त्यसमा चाहिँ यिनीहरूको भर पर्दछ। त म तपाईँलाई आज के भन्न चाहन्छु भने अदालतप्रति त विश्वास हुनु पऱ्यो नि त एमालेलाई, अथवा चाहिँ के मुद्दा हालिसकेपछि त्यसको फैसलासम्म त पर्खिनु पऱ्यो नि त। फेरि अदालतको पनि एउटा चाहिँ तपाईँको उसमा चाहिँ नि के भन्छ नि अदालतको मानहानि होला भन्ने मात्रै एउटा समस्या हो। यस्तो कुराहरूको बारेमा त अदालतले फास्ट ट्र्याकबाट चाहिँ फैसला गर्नु पऱ्यो। यत्रो चाहिँ गम्भीर अवस्था छ, भोलि चुनाव चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुने भयो भनेर फैसला भयो भने यहाँ त चुनावको लागि त खर्च हुन्छ। अब 1 खरबभन्दा बढीको खर्च गराउँदै जाने, लास्टमा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ? एक त खान न
ए यस्तो अवस्थामा फास्ट ट्र्याकमा हुनुपर्छ।
पऱ्यो नि, जहाँ पनि हुन्छ, यही जहाँ पनि संसारको जहाँ पनि हुन्छ यो।
त यही तौर तरिका हेर्दा जुन संवैधानिक इजलास जुन गठन भएको छ, यही तरिकाले जाने हो भने कहिलेसम्ममा यो फैसला आउला त यसको? आधै
हेर्नुहोस्, अब फास्ट ट्र्याक अदालत
फास्ट ट्र्याक नहुँदा, किनभने यो त केही समय पर्खौँ, हेरौँ, अल्मल्यौँ, कस्तो अवस्था बन्छ त्यसपछि भने जस्तो देखिन्छ नि त अहिलेको।
यस्तो चाहिँ हाम्रो देशको अथवा संसारको जहाँ पनि सुप्रिम कोर्ट भनेको तपाईँ चाहिँ के भन्छ भने उसको निर्णय नै अन्तिम निर्णय हो। त्यस कारणले उसले जे भन्छ त्यही नै संविधान हो। लौ त भने नि सर्वोच्च अदालतको फैसला नै संविधान हो, उसले जे बोल्छ त्यही संविधान हो, किनभने त्यसको अपिल लाग्दैन होइन। अब उसले चाह्यो भने तपाईँले भन्नुभएको छ भने 5 दिनमा सिधै
तर एउटा बताउँ, रवि लामिछानेको हकमा मैले कुनै अर्को ढङ्ग अन्यथा ढङ्गले सोधेको होइन। सर्वोच्च अदालतले यही ठगी प्रकरणमा धरौटीमा छाड्न मिल्दैन भनेको थियो, उच्च अदालतले त छाड्यो त। अहिले के थियो,
यस्तो छ तपाईँ अहिले अदालतको बारेमा तपाईँको चाहिँ के भन्छ भने भनेर साध्य छैन। हेर्नुहोस्, अब हरेक हरेक कुरामा तपाईँ
के कारणले भनेर साध्य नभएको, के चिज पस्यो, के भाइरस पस्यो त्यहाँ
होइन के भाइरस पस्या होला अर्कै कुरा हो। तपाईँको चाहिँ के भन्छ त्यति मात्रै किन तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ के भन्छ जिल्ला अदालतमा विचाराधीन भइरहेको कुरा सुप्रिम कोर्टले बोलिदिन्छ। सुप्रिम कोर्टले बोलिन्छ, रवि लामिछानेको पनि सुप्रिम कोर्टले एक ठाउँमा बोलेको छ। अब जिल्ला अदालतले विचाराधीन छ, सुप्रिम कोर्टले बोलेको कुरा त फेरि जिल्ला अदालतले काट्न पनि मिलेन। आदि कुराको बारेमा के छ भने यो चाहिँ नि यो सबै कुरा हुन लागेको छ जीवरामजी। तपाईँको लोकप्रिय च्यानलहरूमा के भन्छ भने जुन जेएनजीले भने नि संसदमा चाहिँ नि दलीयकरण र अदालतमा चाहिँ नि राजनीतिकरण र भ्रष्टाचार र सुशासन नहुनेको जुन आन्दोलन थियो उनीहरूको जायज आन्दोलन भन्ने कारण यही हो। मैले अहिले अदालतमा तपाईँको अझ अहिले तपाईँले भन्नुभएको छ अब अदालतले चाह्यो भने 3 दिनमा सिद्धाइदिन्छ नि, यो के ठुलो कुरो छ यो?
फास्ट ट्र्याकमा?
5जना बसेको हुन्छ त तपाईँ मध्येमा एक एकवटा वकिललाई मात्रै म बोल्न दिन्छु भनेर सक्छ उसले।
त्यो के नबुझेर कि अथवा कुनै दबावमा परेर कि वा संवैधानिक के बाध्यता हुन सक्ला?
होला अब, होला अब के होला अब तपाईँ चाहिँ के भन्छ भने अब चाहिँ के कारणले परेको अहिलेसम्म चाहिँ यो कुरो चाहिँ तपाईँको इन्डियामा यस्ता यस्ता मुद्दाहरू तपाईँको इन्डियन अदालतहरूमा त तपाईँको 24 घन्टामा 12 घन्टामा फैसला भएका छन् त्यहाँ। त्यो तपाईँको प्रदेशहरूका चाहिँ मुद्दाहरू जुन पर्छ नि तपाईँका 12 घन्टामा फैसला गर्ने, राति पनि इजलास चलाएको चाहिँ नि इतिहास छ इन्डियामा है। यहाँ तपाईँको चाहिँ के भन्छ भने यसलाई फैसला गर्नलाई कुनै गाह्रो कुरो चाहिँ छैन, फैसला पनि भएको छैन।
यसमा
राजनेताहरू राष्ट्रपतिका पनि जाने, फेरि चुनावहरूको लागि भनेर पनि जाने, निर्वाचन आयोगले बोलाएको पनि जाने, अनि अदालतमा मुद्दा पनि हाल्ने,
मतलब दोहोरो मापदण्ड, यसो भए यही ठिक, यसो भए यही ठिक, जे पनि
के हो यो? राजनेता भनेको मान्छे जबसम्म मैले अदालतमा मुद्दा दिएको छु, मुद्दा फैसला नहुन्जेलसम्म म केही पनि गर्दिनँ भनेर बस्नु पऱ्यो नि त।
त्यो त नैतिकवान मानिसहरूलाई, शिखर एकदम टावरिङ लिडरलाई तपाईँले भनेको कुरा त्यो नेपालको राजनीतिमा नैतिकताको कुरा कहाँसम्म खोज्ने। तर अब सवाल मेरो अर्को के भने नि, जस्तो प्रतिनिधि सभा पुनर्स्थापना हुने अवस्थामा नैतिक हिसाबले सबै हिसाबले दण्डित प्रधानमन्त्री वा सरकार चाहिँ दण्डित हुने, विस्थापित हुने, त जसले त्यो सरकार बनायो त्यो राष्ट्रपति, ऊ चाहिँ दण्डित नहुने, ऊ चाहिँ नैतिक रूप हिसाबले जिम्मेवार नहुने के व्यवस्था हो यो?
अब अहिलेको संविधान व्यवस्था त्यस्तै नै छ। हेर्नुहोस्, अब राष्ट्रपतिलाई निकाल्न सक्ने हटाउन सक्ने भनेको महाभियोग नै हो। महाभियोग बाहेक राष्ट्रपतिलाई हटाउन सक्ने अवस्था त छैन, होइन? अब प्रतिनिधि पुनर्स्थापना भयो भने राष्ट्रपति चाहिँ नि सुरक्षित हुने देखेँ मैले त। किनभने अब
किनभने काङ्ग्रेस र एमालेका कारण।
नेपाली काङ्ग्रेसले पक्कै पनि अब राष्ट्रपतिको फेभरमा बोल्ला। अब राष्ट्रपति नेपाली काङ्ग्रेसले बोल्ने बित्तिकै महाभियोग त लाग्ने कुरो भएन, होइन? त्यस कारणले गर्दाखेरिमा त्यही भएर मैले भनेको देशमा राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने कारणै त्यही हो कि यो दलीयकरणमा जान्छन् राष्ट्रपतिहरू। एमालेको भयो भने एमाले जान्छ, नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसमा जान्छ। राजा सबैको साझा भनेर जुन हामीले गरेको छौँ नि, त्यो चिज नै चाहिँ तपाईँको अभाव चाहिँ खड्किन्छ कि छटपट हुन्छ।
अब निकासको विषयमा जाउँ, त्यसपछि म तपाईँ इतिहाससँग जोड्छु है, त्यसपछि राप्रपाको विषय पनि अन्तिमतिर गरौँला।
भन्नुहोस्।
जस्तै मानिलिनुहोस् फागुन 21 मा चुनाव भयो, त्यो चुनावले के देला वा चुनाव भएन भने, अर्थात् यो प्रतिनिधि सभा विघटन जसरी भयो असंवैधानिक भयो है भन्ने निष्कर्षमा सर्वोच्च अदालतको संवैधानिक इजलास पुग्यो भने त्यसपछि के होला, तपाईँको बुझाइ सुनौ त।
अब हेर्नुहोस्, सारा नेपाली जनताको, बहुसङ्ख्यक नेपाली जनताको चाहना चाहिँ तपाईँको एउटा राजनीतिक निकास होस् भन्ने छ। सबैलाई कुरो के थाहा छ भने तपाईँको चाहिँ नि अहिले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि कहानी त त्यही नै दोहोरियो, होइन? जेएनजी भाइहरूका त माग त केही पनि पुरा भएनन्, अथवा जनताको डिमान्ड त केही पनि भएन, फेरि तपाईँको त्यही मिलिजुली हुन्छन्। अब चाहिँ नि अब अहिलेको भन्ने कुरा बुझिहाल्यो। अब संसारमा कहीँ हुन्छ, भारतमा भारतीय जनता पार्टी र कङ्ग्रेस आएको सरकार बन्ने कल्पना गर्न सक्नुहुन्छ? कहिले होला त्यहाँ?
यो देशमा त्यस्तो पनि हुन्छ। हेर्नुहोस्, सिधै जनताले विपक्षीमा बस है भनेर एमालेलाई भनेको छ, सरकारमा जान्छ। सिधै चाहिँ तपाईँ चाहिँ के भन्छ नेपाली काङ्ग्रेस सरकार बनाऊ भनेको छ, विपक्षी दलको मान्छेलाई सरकार बनाउँछ। यो त तपाईँको चाहिँ नि अहिले तपाईँले भने जस्तो नैतिकताको नै समाप्त भएको अवस्था। अहिले तपाईँको चाहिँ के भन्छ यो निकास भनेको मेरो भन्न खोजेको तपाईँलाई के त भन्यो भने प्रतिनिधि सभा पुनर्स्थापन गर्नु पनि निकास होइन र तपाईँको चाहिँ के भन्छ निर्वाचन गर्नु भन्ने पनि निकास होइन।
के त निकास? त दुईटा बाटो होइन भने
निकास के हो त भने अब मैले के भने मैले भन्न खोजेको कुरो के भने प्रतिनिधि सभा पुनर्स्थापना कुनै हालतले पनि राजनीति अहिलेको निकास होइन र निर्वाचन पनि निकास होइन। निकास चाहिने के हो त भने यो 72 सालमा आएको जुन संविधान छ, यो सबभन्दा महँगो संविधान छ, यसले सबैलाई प्रतिनिधित्व गर्न सकेन। यसको जन्मै तपाईँ चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ प्रजातान्त्रिक भएन। 47 सालको संविधान चाहिँ नि जनताको प्रजातान्त्रिक जुन संविधान छ तर त्यो फालेर एउटा ठुलो परिवर्तन ल्याउँछु भनेको त्यो परिवर्तन हुन सकेन। यहाँ सबभन्दा मूल कारक तत्त्व चाहिँ के देखियो त भने राष्ट्रपतिको भूमिका नै देखियो। जनताको चाहना चाहिँ के छ भने यो देशमा राजाको आवश्यकता छ र राजाकोबाट नै चाहिँ के भन्छ भने जस्तो एकचोटि म तपाईँलाई
किन र कसरी राजाको आवश्यकता किन र कसरी बताउनु त, कुन बाटोबाट आउने?
बताउँछु, हेर्नुहोस् न, एकचोटि थाइल्यान्डमा के भयो भने दुई दलको बिचमा माराकाटे, देश अशान्त अवस्थामा भयो, दुईटा पार्टी एक ठाउँमा आएर बसेर सिटिङ गर्ने अवस्था भएन। त्यहाँ राजतन्त्र थियो, राजा थियो, दुवै दलका नेतालाई चाहिँ राजाले बोलाए र उनीहरूलाई जाने के भन्छ भने एउटा टेबलमा राखेर समस्या समाधान गरे है।
रामचन्द्र पौडेलले नि गरे नि त, जस्तो सुशीला कार्कीलाई नि बोलाइरहेको छ, बोलाए नि त हिजो अस्ति नै, तपाईँ केही दिन अगाडि नै मात्रै
कहाँ गरे? होइन, रामचन्द्र पौडेलको बारेमा के कुरा अब के हामी तपाईँ अब म तपाईँलाई आज म
सुशीलालाई नि बोलाए, खड्ग प्रसाद ओली, शेरबहादुर, पुष्पकमल दाहाल, 3 जना 4 जना 5 जना बसे तस्बिर देख्नु भएन?
तपाईँलाई आज चाहिँ के भन्छ के अब सही नै कुरा गरौँ न होइन। रामचन्द्रजी रामचन्द्र भन्ने कुरा रामचन्द्र के हुनुहुन्थ्यो भन्नुहोस् त? जुन जेनजीको आन्दोलनमा एउटा प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्यो होइन। अब अहिले म भागेको होइन भनेर भन्न थाल्नुभयो, भाग्नु त हेलिकप्टर चढेर जानुपर्ने अवस्था त आयो नि भएको। राष्ट्रपति भवन जर्यो होइन, सेनाको सुरक्षामा राष्ट्रपतिलाई चाहिँ के भन्छ सेनाले लुकाएर राख्यो
भैरवनाथ गणमा राख्यो भन्छन्।
होइन। अब अहिले आएर चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ जुक्ति निकाल्ने भन्ने बित्तिकै के जुक्ति निकाल्ने? दुनियाँलाई थाहा छैन। सेनाको रोबरमा सेनापतिले नै रोबरमा चाहिँ के भन्छ तपाईँको यो समस्या समाधान गर्नेतर्फ लाग्यो र देशमा अमन चयन शान्ति गर्न सेना आउनु पर्यो। राति 10 बजे सेना परिचालन भनेपछि बल्ल नेपाली जनता सुते, हेर्नुहोस्, त्योभन्दा अगाडि त सुत्न पनि सकेनन् होइन। त्यस कारणले यो तपाईँको चाहिँ नि म अब तपाईँको लोकप्रिय च्यानलबाट के भन्छ निकास के त भन्दाखेरिमा अब सबैजना चुनाव पनि भएको छैन, चुनाव पनि छैन, कोही पनि नेता छैनन् अहिले। हेर्नुहोस्, राष्ट्रपति पनि गैर संवैधानिक छ, प्रधानमन्त्री पनि गैर संवैधानिक छ, निर्वाचन पनि तपाईँको चाहिँ के संविधान सम्मत निर्वाचन हुने अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा यो सबैको डिफिकल्ट भनेको समस्या भनेको संविधान हो। त्यस कारणले अब नलुकाइकन नछिपाइकन के भन्न चाहन्छु म भनेदेखि तपाईँ चाहिँ के भन्छ भने फेरि सेना नै तपाईँको चाहिँ मुलुकमा आउनुपर्छ। सेनापतिले नै चाहिँ अस्ति जसरी चाहिँ पहल कदमी गरेर एउटा चाहिँ के भन्छ एउटा ल्याउनु भयो नि, एउटा मार्गमा ल्याउनु भयो, त्यस्तै तरिकाले चाहिँ तपाईँको चाहिँ सेनापतिकै सक्रियतामा, किन त्यसप्रति नै नेपाली जनताको भरोसा भयो। अब त राष्ट्रपति पनि जनताको भरोसा छैन, प्रधानमन्त्रीप्रति पनि जनताको भरोसा छैन भने कोसित हामीले भरोसा गर्ने त? विदेशी आउनु त भएन हामीलाई है। मैले लुकाएर त भनेको होइन, सही कुरा चाहिँ त्यही भएन। त्यसमा चाहिँ के हुन्छ उहाँको पहल कदममा एउटा गोलमेज सम्मेलन चाहिँ गर्नुपर्ने आवश्यकता छ, जसमा राजाको पनि ठाउँ हुनुपर्ने अवस्था हुन्छ। राजा आइसकेपछि धेरै समस्याको समाधान हुन्छ हेर्नुहोस्, किनभने एउटा अभिभावकको रूपमा त्यो रहनुपर्ने अवस्था हुन्छ। अहिले हेर्नुहोस् त जीवरामजी,
मतलब सेनाले सहजीकरण पहल गर्नुपर्ने भन्ने
सेनाले सहजीकरण चाहिँ गर्नुपर्ने अवस्था आयो। किन आयो भने यो गर्न हुने कुरो होइन। सेना भने तपाईँको आएर पिर पनि मान्नु पर्दैन कि, यो इमर्जेन्सी लाइट हो सेना भने हेर्नुहोस्।
होइन, डेमोक्रेसी भन्छन्, लोकतन्त्र प्रजातन्त्र, फेरि सेनाले यसो गरेपछि कहाँ प्रजातन्त्र रहन्छ र भन्ने प्रश्न गर्छ,
बत्ती बत्ती होइन होइन, यो मैले होइन, प्रजातन्त्रलाई लिकमा ल्याउनलाई सेना आउनु पर्यो भने क्या मैले सेनाले शासन गर्नुपर्छ भन्ने कुरो मैले भनेको होइन। अहिलेको अवस्था के भयो त ल भन्नुहोस् त। राष्ट्रपति विवादित छन्, राष्ट्रपतिले गर्नु विधि गैर संवैधानिक काम गर्नुभयो। प्रधानमन्त्रीको नियुक्ति पनि तपाईँको गैर संवैधानिक छ, प्रधानमन्त्री पनि नियुक्तिको चाहिँ नि संविधान सम्मत छैन। जेनजीको माग पनि तपाईँको चाहिँ जेनजीको भाइ बहिनीहरू पनि के भन्छन् भने हाम्रो माग त यो थिँदै थिएन, हामीले त आम त्यो प्रदेश पुनर्स्थापना भनेको पनि होइन, हामीले चाहिँ के भन्छ भने आम निर्वाचन गर्ने पनि भनेको होइन भन्ने त उहाँहरूको चाहिँ भनाइ आइ नै राखेको छ होइन। भनेपछि त फेरि हामीले सबैले मिलाउनु पऱ्यो नि त, समाधान कसरी गर्ने भनेपछि अब एउटा गोलमेज सम्मेलन चाहिँ गरेर जसमा काङ्ग्रेस, कम्युनिस्ट, जेनजीका चाहिँ प्रतिनिधि र राजालाई समेत चाहिँ अटाउने गरी एउटा संविधान चाहिँ निर्माण गर्न सक्ने अवस्था हुनुपर्दछ। मलाई जहाँसम्म लाग्छ यदि त्यो निकास हुने अवस्था नआयो भने पनि यदि साँच्ची नै चाहिँ के भन्छ पहल कदमी गर्ने 47 सालको संविधान पनि यो जनताद्वारा अनुमोदित संविधान हो है।
त्यहाँ फर्किन पर्छ भन्न खोज्नु। यदि त्यसो भएन भने,
47 सालको संविधान, 47 सालको संविधान जनताद्वारा अनुमोदित संविधान हो। त्यो संविधान काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान हो र त्यो संविधान कस्तो संविधान थियो भने राजा र काङ्ग्रेस र कम्युनिस्ट सबैलाई चाहिँ मिलाउन सक्ने संविधान थियो। त्यसलाई जबरजस्ती कु गरेर त्यो संविधान हटाएको हुनाले आज त्यो संविधानको आवश्यकता नै मुलुकको चाहिँ समस्याको समाधान हुने अवस्था छ। युवराजजी, बडो डरलाग्दो अवस्था छ हेर्नुहोस्, विदेशी चलखेलहरू मुलुकमा चाहिँ बढ्न थालेको छ।
यदि तपाईँले भने जस्तो निकास भएन भने, फेरि चुनावमै गयो भने वा विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो भने चाहिँ के हुन्छ? तपाईँले भनेको बाटोमा गएन, अर्को बाटोमा गयो भने
के हुन्छ भने मोटामोटी गृहयुद्ध हुन्छ।
हो
जस्तो तपाईँलाई म कसरी गृहयुद्ध हुन्छ, जस्तो तपाईँको अब प्रतिनिधि सभा पुनर्स्थापना भयो होइन, प्रतिनिधि पुनर्स्थापना सबै जगजाहेर कुरा भयो, त्यसपछि काङ्ग्रेस र कम्युनिस्टले सरकार बनाउने भए होइन। अब त्यसो प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै संवैधानिक व्यवस्था के छ, लार्जेस्ट पार्टीको मान्छेलाई सरकार बनाउन आउनुहोस् भनेर राष्ट्रपतिले भन्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको मान्छे जान्छ, अथवा शेरबहादुर देउपा जालान् अथवा शेरबहादुर देउपाले पठाएको मान्छे जालान्।
लाएर आएको।
त्यसपछि एमालेलाई त सरकारमा आउनु पऱ्यो कि एमाले सरकार त्यो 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 नेपाली काङ्ग्रेसले बन्ने जुन सरकारमा एमाले एक जान्छ, दुई जान्छ, तिन जान्छ, ऊ त्यहाँदेखि के भन्छ गठबन्धनको सरकार बन्ने हुन्छ। अब भन्नुहोस् त, बुढानीकण्ठको घटना, हेलिकप्टरको आदिको घटनाबाट अनि नेपाली जनताको जे अहिले कुरा चाहिँ अब हुँदा हुँदा कतिसम्म भन्न आयो भने नि जेनजी जेनजी भने जेनजीको मात्रै माग हो कि भने जस्तो कुरा आयो क्या। त्यो जेनजीको मात्रै माग हो र अस्तिको तमाम 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने गरी जेनजीले काम गरेको थियो। अहिले चाहिँ के हुन थालेको छ भने उनीहरूको दिमागमा के आएको छ भने जेनजीहरू थिए आपसमा कतिजना हो, कतिवटा जेनजीहरू धेरैजना आपसमा धेरै भइसक्यो, अब यिनीहरू हराइ पनि सक्यो, सिद्धिसक्यो भन्ने जस्तो उनीहरूको दिमागमा छ। त्यो होइन। त्यस बेलामा जेनजी भाइहरूले जुन गरेकोमा पछाडिबाट जेनजीका बाबुआमा पनि साथमा थिए, नेपाली जनता त्यसमा साथमा थिए। साह्रै अन्याय भयो सरकारबाट काम गरेको, भ्रष्टाचार अति भयो, व्यवस्थापिकाको चाहिँ के अरे दलीयकरण भयो र अदालतमा राजनीतिकरण भयो, भ्रष्टाचार भयो भनेर सुशासन भएन भनेर सारा नेपाली जनताले भनेको कुरा जेनजी भाइहरूले प्रतिनिधित्व गरेका थिए। वास्तवमा जेनजी भाइहरू नै त्यस बेलाको चाहिँ नेतृत्वमा अगाडि बढेको हुनाले त्यो शक्तिलाई अब चाहिँ अब त यो अहिले प्रतिनिधि पुनर्स्थापना भयो, त्यो शक्ति त गयो, त्यो त फेरि सडकमै पुग्यो, त्यसको त कुनै पनि आवाज आउने भएन नि त। उल्टै प्रतिनिधि पुनर्स्थापना भएपछि चाहिँ के भन्छ भने तिनीहरूले चाहिँ गरेको काम गैर संवैधानिक थियो भनेर चाहिँ भोलि सरकारले भन्ने अवस्था आउँछ र देशमा त्यस्तो गरेपछि बिरालोलाई तपाईँले छुनेर राख्नुभयो भने कति बेर चुन्नुहुन्छ, तपाईँलाई आक्रमण गर्छ बिरालोले। त्यस कारणले गृहयुद्ध हुने सम्भावना हुन्छ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि। आम निर्वाचन भयो भने पनि तपाईँको चाहिँ नि आम निर्वाचन कसरी हुन्छ? प्रमुख निर्वाचन आयोगै छैन होइन, गैर संवैधानिक मान्छे चाहिँ प्रधानमन्त्री भएर बसिराखेको छ, गैर संवैधानिक राष्ट्रपति यहाँ चाहिँ बसिराखेको छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अदालतमा विचाराधीन छँदैछ कुरा।
त्यस अवस्थामा चाहिँ निर्वाचन गरेको अवस्थामा तपाईँ चाहिँ के भन्छ भने त्यसको पनि अब यो समानुपातिक आदि सबै कुरो भइसकेपछि त त्यो भने त रिजल्ट प्रष्ट छ, बहुमत कसैको पनि हुँदैन। फेरि हामी चाहिँ यो समस्यामा पर्छ। हामीलाई यो जड भने के त भन्दाखेरिमा संविधानै हो। यो संविधानमै हामीले परिवर्तन गर्नुपर्छ। जनताद्वारा जनतालाई चित्तबुद्धो संविधान चाहिँ बनाउनु पर्ने अवस्था भएको छ, जसमा सबै समान समावेश हुने अवस्था हुनुपर्छ। जीवरामजी, खतरनाक कुरा के छ त भन्नुहुन्छ भने विदेशी चलखेलहरू बढ्न थालेका छन्। तपाईँ हेर्नुहोस् त, दुइटै ठुल्ठुला ठुल्ठुला देशका राजदूतहरू यहाँ चाहिँ के भन्छ तानिए
केबाट थाहा पाउँ? समय नपुग्दै तान्ने के उनीहरू असफल भएर कि अथवा सफल भएर के?
तानिए, समय नपुग्दै के भयो होला, समय नपुग्दै तानिए। अब अस्तिको आन्दोलनमा तपाईँको चाहिँ के भन्छ भने अब विभिन्न किसिमको डरलाग्दो चित्रणहरू पनि देखियो, जसले चाहिँ गर्दाखेरिमा अब प्रष्टै भनौँ न होइन।
जस्तै डरलाग्दो भने
अब म तपाईँलाई आज एउटा कुरा खोल्छु, हेर्नुहोस् है।
के जस्तै
म गृहमन्त्री हुँदाखेरिमा चाइनाको प्रधानमन्त्री नेपाल आउने कुरो थियो। अचानक मलाई चाइनाको निमन्त्रण आयो। बेजिङमा चाहिँ तपाईँको चाहिँ नि जानुपर्ने भन्ने निम्त आयो। आएपछि मैले त्यहाँको प्रधानमन्त्रीसँग मेरो ली फ्याङ भन्ने प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मेरो भेट भयो। उनीहरूको कति कति सेन्सिटिभ हुन्छन् भन्ने कुरा मैले त्यो सबै कुरामा गरिसकेपछि उहाँले चाहिँ के भन्छ भने तपाईँको चाहिँ नि यो टिबेटियन शरणार्थीहरूको अवस्था के छ, के कसो छ, हामीप्रतिको चाहिँ नि के भन्छ धारणाप्रति उनीहरू चाहिँ नि उनीहरूको क्रियाकलापप्रति उहाँहरूको चाहिँ नि सन्तुष्टि चाहिँ थिएन। त्यसपछि त्यति मात्रै औपचारिक कुरा त्यति मात्रै हो। त्यसपछि उहाँका सुरक्षा निकायका मान्छेहरूसित मलाई भेटेर चाहिँ नि हाम्रो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, भोलि झन् त्यहाँ गएर टिबेटियनहरूले चाहिँ कालो झन्डा देखाइदिएमा, कुनै आन्दोलन गरिदिएमा त्यो त राम्रो हुँदैन, के छ त्यसको अवस्था, त्यो सम्भावना छ कि छैन भने त्यो मैले भने त्यो सम्भावना छैन, त्यो भयो भने जिम्मेवारी मेरो हो, त्यो कुनै हालतमा त्यस्तो हुने दिने छैन भने म आएँ।
भन्नुभयो तपाईँले।
म आएर सबै त्यहाँ अब यहाँको जो टिबेटियन जति शरणार्थीहरू बसेका थिए, जो नागरिक पनि भइसकेका थिए, उनीहरूलाई मैले हेर्नुहोस् है अहिले भारतसँग हाम्रो त्यो बेला हाम्रो अलिक भारतसँग नराम्रो भइसकेको थियो होइन, त्यति राम्रो रिलेसन थिएन, यस्तो अवस्था छ, चाइनाको हाम्रो मित्र राष्ट्रका चाहिँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँहरूबाट कुनै किसिमको क्रियाकलाप हुनु यहाँ हुनुहुँदैन भन्ने भने र चाहिँ हामीले चाहिँ के भन्छ भने तपाईँहरू गुम्बामा जानुहोस्, बस्नुहोस्, धर्म कर्म गर्नुहोस् है, कुनै पनि हाम्रो अतिथिलाई तलमाथि हुने दिने हुने छुट चाहिँ हामीबाट हुँदैन है भने स्ट्रिक्टली सुरक्षा निकायहरू सतर्क भए र त्यो चाहिँ तपाईँको चाहिँ त्यो काम हुन पाएन र प्राइम मिनिस्टर चाहिँ त्यो बेला खुसी नै हुनुभयो है। अब अहिले टिओबी भन्ने पनि तपाईँको निक्लियो। अब हेर्नुहोस् त्यो चाइनाको लागि कति आपत्तिको विषय छ, त्यो कसरी आयो त्यो, त्यस बेला त्यो आएकोमा सरकारको चाहिँ नि कसरी चाहिँ गैर जिम्मेवारीपना काम त्यो भयो होइन। अब अर्कोतर्फ चाहिँ तपाईँ चाहिँ के भन्छ भने अब चाहिँ के भन्छ भने बङ्गलादेशको चाहिँ एउटा चाहिँ डरलाग्दो नतिजा आइरहेको छ। अहिलेसम्म चाहिँ तपाईँको बैठान हुन सकेन बङ्गलादेशको आन्दोलन है।
निरन्तर अस्थिरतामा छ, काटमार सब लडाइँ झगडा।
अब हामीलाई त्यसले हामीलाई त्यो असर पर्छ। हेर्नुहोस्, पाकिस्तानको कुरा बङ्गलादेशको कुराले हामीलाई असर नपर्ने कुरो छैन, त्यस कारण हामीलाई त्यो असर पर्ने भएको हुनाले दुई ढुङ्गाको तरुल भनेर जुन पृथ्वीनारायण शाहले जुन राखेका थिए त्यो चिज चाहिँ नि नेपालमा अब चाहिँ नि सम्भव भएन। त्यसले गर्दाखेरिमा जो भयो भने पनि तपाईँको चाहिँ के भन्छ नि यो चाहिँ असंलग्न परराष्ट्र नीतिको ब्यालेन्स गर्ने अवस्था नेपालमा हुँदैन। कल्पना गर्नुहोस्, अब भोलि गएर चाहिँ शेरबहादुर नै आउनुभयो भने पनि दुई छिमेकी राष्ट्रलाई कसरी ब्यालेन्स गर्ने उहाँले? ओलीजीले चाहिँ तपाईँको ओलीजीको अवस्था के छ, भारतसँग उहाँको रिलेसन के छ ल भन्नुहोस्, तपाईँ सबैलाई थाहा भएको कुरा छ। राजा नै एउटा यस्तो व्यवस्था हुन्छ जसले गर्दाखेरिमा हाम्रा छिमेकी राष्ट्रसँग चाहिँ ब्यालेन्स गर्न सक्ने र असंलग्न परराष्ट्र नीतिलाई कायम गर्न सकेर यो पृथ्वीनारायण शाहले बनाइदिएको देश दुई ढुङ्गाको तरुललाई कायम गर्न सक्ने संस्था भनेको राज संस्था मात्रै हो। त्यस कारणले यो राज संस्थालाई बाइपास गरेर जुन हामी काम गर्दैछौँ नि, यसले हाम्रो देशको उठानै हुँदैन। अन्ततोगत्वा नेपालको अस्तित्व पनि समाप्त हुन्छ।
सर दुईटाको जवाफ एकैचोटि दिनुहोस्।
जेनजीको जुन विद्रोह थियो उसले सिस्टम फाल्छु, नयाँ कोर्समा जान्छु, राज संस्था ल्याउँछु भनेको छैन। पछिल्लो समयमा छिन्न भिन्न छन्, एउटा पक्ष होला, तर समग्रमा जो जो छन् तिनीहरू यो संविधान यो व्यवस्थाको विरुद्धमा भनेर प्रष्ट खुलेका छैन, विभाजित छ नि त जेनजी पछिल्लो समयमा। एक नम्बर दुई, यो सम्पूर्ण जो घटनाक्रम छ नि, त्यो राजा तपाईँ भन्नुहुन्छ त्यो आउने कहाँबाट? किनभने विद्रोहले शक्तिले आर्जन हुने हो नि त सत्ता त। जेनजीले शक्ति देखायो, खड्गओली भाग्यो, रामचन्द्र पौडेल भागेकै हो त, पछि उनीहरूलाई समयको तकाजाले काहीँ न काहीँ खुट्टा टेक्ने ठाउँ दियो। त अहिले त जेनजी छिन्न भिन्न छ, कमजोर छ, ऊ कोही बालेन भन्दै हिँडेको छ, कोही रवि भन्दै हिँडेको छ, कोही मोनार्की भन्दै हिँडेको छ, मतलब छिन्न भिन्नको अवस्थामा छ यो जेनजी। त अब समय थियो त्यस बेला भएन, अब अहिले यस्तो भयो, उल्टै जो सेनाले जो काम गर्यो त्यस उप खड्गप्रसाद ओली र काङ्ग्रेसको कैयौँ मानिसहरूको धारणा के आएको छ भने हामीलाई बचाउन सक्ने पुष्पकमल दाहालको पनि हामीलाई चाहिँ बचाउने सेनाले सिंहदरबार नबचाउने नियत ठिक छैन है यसको अहिले पनि भनेर खबरदार भनिरहेको छ। अर्थात् पुनर्स्थापित भयौँ भने सेनालाई हामी ठेगान लाउँछौँ भन्ने आशय देखिन्छ। खड्गप्रसाद ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा यी तिनटालाई फरक रूपमा हेर्नु नै गलत छ। त यस्तो अवस्थामा कसरी, कुन बाटोबाट कसरी सम्भव ल बताउनुहोस् त। तागतले आर्जन गर्ने हो नि त राजनीति त, ल्याइदिए हुन्थ्यो, अर्कोले गरिदिए हुन्थ्यो, कसरी गर्ने?
यस्तो मैले तपाईँलाई भने नि, राजा ल्याउने भन्ने कुरा चाहिँ तपाईँको हामी त्यसै तपाईँको चाहिँ के भन्छ नारायणीमा राजा राख्ने भन्ने होइन नि। राजा आउने भने त नेपालमा संविधानबाटै राजा आउने हो। अघि मैले बारम्बार चाहिँ के भनिराखेको छु तपाईँलाई भन्छ नि, हामीले अब अहिलेको वर्तमान संविधानमा परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ। यो गणतान्त्रिक संविधानले देशमा चाहिँ चल्न सकेन भन्ने कुरा हो। अहिले जेनजीले राजा भनेर भनेको छैन त सबै जेनजीले राजा भनेकै छैन भने पनि भन्न सकिँदैन। केही जेनजीले केही राजा कुरा पनि गरेका छन् भने कैयौँले गरे पनि छैनन्। तर जेनजी भाइहरू पनि बुझ्नुपर्ने कुरो के गर्ने त यहाँको समाधान? आम निर्वाचन गरेर पनि नहुने होइन। अब तपाईँको चाहिँ के भन्छ भने अब चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापन गरेर पनि नहुने भनेपछि गर्ने के त? केही त गर्नु पऱ्यो नि त। विदेशीले आएर त हामीलाई गर्ने होइन, हामीले आफैले गर्नुपर्छ कुरा। त्यस कारणले हाम्रो चाहिँ तपाईँको बैठान भन्ने नै तपाईँको चाहिँ संविधान परिवर्तन गर्नुपर्ने हो। संविधान परिवर्तन गर्नलाई अहिले मैले भने कि चाहिँ के भन्छ भने सेनाको बारेमा जुन कुरा गर्नुभयो, यो राजनेताहरूले यत्रो परम्परादेखि आइरहेको सेनाको हाम्रो इतिहास छ होइन। त्यो परा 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 कालदेखिबाट आएको स्वच्छ निष्पक्ष जुन हाम्रो चाहिँ के भन्छ भने विश्वासको धरोहरको रूपमा जुन हाम्रो जुन सेना रहेको छ, जसले अस्तिको घटनामा पनि तपाईँ चाहिँ के भन्छ भने नेपाली जनतालाई सुरक्षित गरायो, नेताहरूको ज्यान बचायो होइन। तपाईँको चाहिँ के भन्छ भने एउटा चाहिँ एउटा सेटल डाउन त गऱ्यो नि त है। अब जहाँसम्म लाग्छ तपाईँ चाहिँ के भन्छ भने अब त्यही सेनाकोले चाहिँ सुरक्षा गर्ने चाहिँ व्यवस्था गर्ने, त्यही सेनालाई चाहिँ विरोध गर्ने भने चाहिँ नैतिकता नभएको कुरो मात्रै कुरा हो। हामीले सेनाप्रतिको विश्वास हामीलाई छ र अहिलेको संविधानले पनि सेनालाई चाहिँ त्यो जिम्मेवारी दिएकै छ। अब उहाँको अब अरू कसैको पनि कसै जाने, अहिले ओलीजीले बोलाएर हामी कसरी जान सक्ने अवस्था छ भन्नुहोस् त? शेरबहादुरले बोलाएर कसरी जाने अवस्था छ? डिमोरलाइज अवस्था होला शेरबहादुरको अस्तिको घटनाबाट होइन।
कुटाइ खाएपछि
अब अहिले तपाईँको चाहिँ नि ओलीजीले जतिसुकै भाषण जेसुकै गर्नुभए तापनि मनमा कस्तो भएको होला होइन?
मतलब त्रसित अवस्थामा
हेलिकप्टरमा चाहिँ म चढेर जानुभएको त हो नि उहाँ त होइन। त्यस कारणले त्यो मनस्थिति भएकोमा चाहिँ नि यो चाहिँ नि सुमार्गमा आउने अवस्था हुँदैन। हामीले चाहिँ आँखा चिम्लेर स्वीकार गरौँ। अहिले राजा नभएको अवस्था भएको नाताले अब चाहिँ नि के भन्छ सेनाको पहल कदमीमा तपाईँको चाहिँ नि के भन्छ एउटा गोलमेज सम्मेलन गरौँ र गोलमेज सम्मेलन गरेर चाहिँ के भन्छ भने यो चाहिँ के भन्छ सबैलाई यो चाहिँ के निषेधको राजनीतिलाई समाप्त पारेर काङ्ग्रेस हटाउने, कम्युनिस्ट हटाउने, जेनजी भाइहरूको माग पुरा हुन सक्ने र राजा भन्ने एउटा शक्ति त छ नि जीवरामजी यो देशमा, त्यो शक्तिलाई समेत चाहिँ के भन्छ नि समावेश हुने गरी हामीले एउटा संविधान निर्माण गरौँ। त्यो संविधान निर्माण गरेपछि अनि निर्वाचन गर्ने आदि आदि कुरा त भइ नै हाल्छ।
अब तपाईँसँग म दुईवटा इतिहाससँग जोडिएको जनार्दन लाल मल्लिकको नेतृत्वमा बनेको एउटा मल्लिक आयोग सम्झनुभयो, जुन बेला तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो पञ्चायतको अन्तिम घडीमा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री,
हो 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 हो
अनि पछिल्लो समयमा फेरि 62-63मा तपाईँ कानुन मन्त्री हुनुहुन्थ्यो, जहाँ राजा ज्ञानेन्द्रको सक्रिय नेतृत्वको सरकार थियो, तपाईँ कानुन मन्त्री।
हो।
रायमाझी आयोगमा तपाईँ जानुभयो कि जानु भएन र त्यसको हैसियत के रह्यो, आयोगको प्रतिवेदन कहाँ के गर्यो, तपाईँहरूले के गर्नुभयो, कसरी बयान दिनुभयो, अनि त्यो मल्लिक आयोगमा तपाईँ जानुभयो कि भएन? अहिले चाहिँ जुन फेरि गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनेको छ, यसमा केपी शर्मा ओली म जान्न भनिरहेछन्, अरू गए, रमेश लेखकले म सोमबार जान्छु, तत्कालीन गृहमन्त्री उनले भने, प्रहरी गयो, गृह सचिव गयो, सिडिओ गयो, अरू जिम्मेवारीमा रहेका कैयौँ मानिसहरू गए, बहालवाला अहिलेका आइजिपी प्रहरी प्रमुख पनि गए। त त्यो र योमा के फरक छ? ओलीजी किन जान्न, म यो चाहिँ अवैध हो, पूर्वाग्रही हो गौरीबहादुर कार्की आफै भनेर जो भनिरहेछन्, यस उप तपाईँको धारणा के छ? तपाईँको इतिहासमा चाहिँ के गर्नुभएको थियो सुनौ त छोटोमा है, मसँग समय कम रह्यो।
यस जनार्दन मल्लिकको आयोगमा हामी, म मात्रै होइन, म पनि गएँ र प्रधानमन्त्री मरिचमान श्रेष्ठ पनि जानुभयो।
बयान दिन जानुभयो
हामीले पुरा पूर्ण रूपले बयान दियौँ र हामीले चाहिँ के भन्छ त्यस बेलामा कानुन नियम संविधान अन्तर्गत हामीले काम गरेको हौँ, तर नैतिक दायित्व चाहिँ हाम्रो हो भनेर हामीले जिम्मा पनि लियौँ, हामीले भन्यो पनि।
भनेर जिम्मा लिनुभयो
त्यति मात्रै होइन, म त फेरि कानुन मन्त्री पनि रायमाझी आयोग गठन भयो, रायमाझी आयोगमा पनि म बयान दिन गएँ, म मात्रै होइन, त्यस बेलाको तुलसी गिरी पनि जानुभयो र कीर्ति विष्ट पनि जानुभयो।
मन्त्री परिषदको उपाध्यक्ष द्वय
र तपाईँको चाहिँ के भन्छ विदेशतिर पनि यस्ता आयोग गठन भएकोमा आयोगमा चाहिँ जानुपर्ने हुन्छ। जहाँसम्म प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले जनार्दन मल्लिकले चाहिँ के भन्छ भने म प्रति पूर्वाग्रह राखेर गौरव कार्कीले बोलेको हुनाले म जान्न भनेर भनेमा त्यो कुरा उहाँको भनेको मिल्दैन।
न गौरीबहादुर कार्की
किनभने गौरीबहादुर कार्कीले उहाँलाई सजा तोक्ने होइन नि, गौरीबहादुर कार्कीले त एउटा राय दिने हो नि, फैसला त अदालतले गर्छ। गौरीबहादुर कार्कीले अहिले भनेको कुरामा जे जस्तो भनेर उहाँले बयान दिनुभएको भए अदालतमा भन्न त पाइन्थ्यो नि ओलीजीलाई, यो मान्छे मसित बायस थियो, त्यस कारणले मेरो विरुद्धमा यसले चाहिँ रिपोर्ट दियो भनेर अदालतमा भन्ने ठाउँ त छ त। अहिले अन्तिम फैसला चाहिँ गौरीबहादुर कार्कीले भन्ने बित्तिकै 20 वर्ष कैद सजाय भन्ने बित्तिकै अनि चाहिँ के भन्छ भने ओलीजी 20 वर्ष कैद भइहाल्ने हो र? ओलीजीको सर्वसहित जन्म कैद हुनुपर्छ भने गौरीबहादुर कार्कीले हुने बित्तिकै हुने हो र? होइन नि त। त्यो चाहिँ एउटा राय दिने एउटा चाहिँ के भन्छ भने मात्रै निकाय हो त्यो। त्यसरी आयोग गठन गरे चाहिँ आयोगमा जान्न भनेर भनेपछि हेर्नु, यति फरक एउटा कुरो भन्छु तपाईँलाई, आज एउटा गम्भीर कुरा म तपाईँलाई बताउँछु।
जस्तै
दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डमा एउटा आयोग गठन भयो, तपाईँलाई सबै थाहा छ। त्यस बेलामा संविधानभन्दा माथि रहेको बडा महारानी समेतले चाहिँ के भन्छ भने त्यो जाँच आयो भनेर बयान दिनुभयो। राजपरिवारका सबै सदस्यहरूले बयान दिए।
मुमा बडा महारानी सहित बडा महारानी नै
होइन, बडा महारानीको शरीरमा चाहिँ तपाईँ चाहिँ के भन्छ गोलीका छर्राहरू लागेको अवस्था छ।
गोली
स्वास्थ्यमा त्यति अप्ठ्यारो अवस्थामा पनि त्यो आयोगको सम्मान गरेर संविधानभन्दा माथि भएको चाहिँ राजपरिवारको मान्छेले बयान दिनुभएको। नेपालको इतिहास यति फरक पर्छ कि राजपरिवार राज संस्था भन्ने कुरा आज ओलीजीले चाहिँ बयान दिन जान्नु हुँदैन भनेर भन्ने अवस्था के छ भने ओलीजीलाई अन्याय होस् भन्ने त पक्ष म पनि छैन। उहाँको उपचार त अदालतमा हुने त, गौरीबहादुर कार्कीको रिपोर्टले हुने बित्तिकै उहाँलाई हत्केडी लाएर लैजाने त होइन त गौरीबहादुर कार्कीले।
प्रथम गएनन् भने के हुन्छ?
गएनन् भने चाहिँ अब त्यसमा अब गएनन् भने हेर्नुहोस्, मैले त अब हेरिसकेँ, जस्तो एकातर्फ म बयानमा जान्न भन्छ, अर्कोतर्फ यही प्रधानमन्त्रीले ओलीजीलाई लिएर राष्ट्रपतिका जानुहुन्छ भनेपछि त सुशीला कार्कीलाई त विश्वास भइसक्यो त ओलीजीले केही गर्नुभएको छैन भनेर। यदि गिल्टी जस्तो लागेको भए सुशीला कार्कीलाई केपी ओली उहाँले कसरी किन लैजानुहुन्छ राष्ट्रपतिका ओलीजीलाई?
भने त सुशीला कार्कीलाई थाहा भइसक्यो उहाँ गिल्टी छैन भने जस्तो भन्नु पऱ्यो। मैले त यसो यसो निर्दोष भनेर
मतलब निर्दोष छ भन्ने त सुशीलाले चोख्याइसकिन्।
नभए कसरी राष्ट्रपतिका चाहिँ ओलीजीलाई लैजानुहुन्थ्यो, प्रधानमन्त्री बसिसक्नुभयो त्यहाँ
भनेपछि अपराधी चाहिँ यो 76 77 78 जो मरे त्यो चाहिँ जनता, ती मारिने चाहिँ अपराधी भए।
के भनेपछि अब त्यो मान्छेको जिम्मेवारी, त्यो जिम्मेवारी त तपाईँ चाहिँ सरकारको।
को दण्डित हुन्छ साँच्ची यस्तोमा?
एउटा कुरा म पनि एउटा गृहमन्त्री होइन, सुन्नु
हेर्नुहोस्, ज्यान गयो, ठुलो क्षति भयो, को जिम्मेवार हो यो?
एउटा सुन्नु न, जिम्मेवारीको कुरामा चाहिँ के भन्छ सरकारको सबभन्दा ठुलो कुरो, सानो कुरोमा तपाईँले धेरै टाइम छैन। चैत 15 गतेको घटनामा यदि त्यस बेलाको सरकारले त्यसरी दमन नगरेको भए अथवा दमन गरेको त्यसलाई चाहिँ जाँचबुझ आयोग एउटा गठन गरिदिएको भए चाहिँ अर्को यो घटना घट्दैन थियो है।
ए त्यो नवराज सुवेदीको नेतृत्वमा निस्केको त्यो तिनकुने घटना,
जुन छ नि त्यो घटनामा नै तपाईँको चाहिँ दमन गरियो बेस गरी हुँदा कतिसम्म दमन गरियो भने मञ्चमा बसेको मान्छेलाई टियर ग्यास छ।
मतलब पेलेर जान सकिन्छ भन्ने ओलीलाई लाग्यो,
यसो संसारमा कहीँ सुन्नु भएको छ तपाईँले? टियर ग्यास मञ्चमा पनि कसरी टियर ग्यास हान्छ? टियर ग्यास भनेको तितर बितर गर्नलाई हो, गोली चलाउनु पनि तितर बितरलाई हो, लाठीचार्ज पनि तितर बितर, जसरी हुन्छ त्यहाँको जनता चाहिँ त्यहाँबाट भागुन् भनेर गर्ने हो नि त। टियर ग्यास हान्ने ठाउँमा त्यहाँको चाहिँ के पत्रकार एउटा मऱ्यो हेर्नुहोस् त्यसमा होइन, सदागत प्राप्त भयो पत्रकारले। त्यसको बारेमा आयोग गठन गर्छौ नि त भनेर ज्यानकै आयोग गठन गरेन, म दबाएरै लैजान्छु भनेर भएपछि त्यही दबाउने हुने स्वभावले गर्दाखेरि यो ठुलो घटना घट्यो।
मतलब त्यसैको निरन्तरता यो भदौ 23 र 24
आज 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 जुन जसको बच्चाको आमा बाउलाई चाहिँ के भएको होला अहिले, जसको बच्चाको चाहिँ आज चाहिँ भएको छ केही पनि भएको छैन जस्तो गरेर चाहिँ सरकारले गरेर हुन्छ। नैतिक जिम्मेवारी पक्कै पनि म गृहमन्त्री भएको नाताले गृहमन्त्री गोली चलाउँदैन हेर्नुहोस्, गोली चलाउने भनेको चाहिँ
46 भन्दा अघिको घटनाको जिम्मेवारी, 46को घटनाको जिम्मेवारी तपाईँले लिनुभयो नि त।
लिनुपर्छ।
कतिजना मरेका थिए त्यस बेला?
त्यो म भएको बेला त 19 जना जति सहगत भएका थिए।
19 जना मरे। अनि 62 63मा
सुन्नुहोस् न, त्यो पनि भयो, जाँचबुझ आयोग गठन पनि भयो। जाँचबुझ आयोगले गठन गरेकोमा उसले चाहिँ त हामीलाई कारवाही गर्नुपर्छ पनि भन्यो र त्यस बेलाको तत्कालीन गिरिजाप्रसाद कोइरालाले एपोइन्टमेन्ट गरेको एटर्नी जनरल महानिदेशकले के भन्छ, उहाँहरूलाई चाहिँ मुद्दा चलाउन सक्ने अवस्था कहीँ देखिएन, उहाँहरूले गैर संवैधानिक गैर कानुनी काम गरेको देखिएन भनेर भनेपछि त्यही मोदीका स्थापित त्यही उहाँले भन्नुभयो र त्यही प्रतिवेदन गिरिजाप्रसाद कोइरालाले संसदमा पढ्नुभयो।
को मोतीकाजी स्थापित, त्यसकारण मुद्दा चलेन।
निर्दोष साबित भइगयो हामी।
तपाईँहरू हिरासतमा पर्नुभयो कि भएन? पर्नु भएन। 62 63मा
भनेपछि रायमाझी आयोगले हाम्रो बयान दियो, त्यसपछि चाहिँ त्यो रिपोर्टमा खास त्यस्तो केही आएन।
बयान लियो, हिरासतमा तपाईँहरू रहनुभयो कि रहनु?
राजाको शासनमा कुनै गैर संवैधानिक गैर कानुनी काम हुने सम्भावना कमै हुन्छ हेर्नुहोस् है, त्यो चारैतिरबाट नजरअन्दाज भएको हुँदैन। त्यसले गर्दा म अब तपाईँको यसबाट म के भन्छु भने जाँच अब यसरी गौरीबहादुर कार्कीको चाहिँ के भन्छ हो, उहाँले चाहिँ त्यो जुन बोलेको भनेर सुनिन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ नि आयोगमा चाहिँ नि म जान्न भनेर प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भन्न नपर्ने हो जस्तो मलाई लाग्छ। गौरीबहादुर कार्कीले भनेको कुरामा अपिल त के अरे अदालतमा त मुद्दा चल्ने नचल्ने भने त अदालतले गर्ने हो नि, सरकारले मुद्दा चल्न त्यसपछि त्यो बेलाको लागि अहिले नै म गर्दिनँ भन्ने कुरा हुँदैन। मलाई जहाँसम्म लाग्छ मैले बुझाएको छु हेर्नुहोस् यो कुरा। अब
तर तपाईँको विचारमा यस्ता आयोगको तुक छ त? मान्छे मरिसक्यो, सब चिज केही काम गर्दैन, आयोगका प्रतिवेदन गरेर थन्किन्छन्, अब के काम यो के यसो परसार्ने मात्रै कुरा होइन, यो प्र्याक्टिकल जस्तो मात्रै देखियो
होइन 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 आयोगबाट होइन, आयोगबाट तपाईँको कैयौँ आयोगहरूले चाहिँ तपाईँको एउटा सजेसन दिइराखेका हुन्छ, कैयौँ आयोगहरूले चाहिँ कुरा असली घटना के छ भनेर चाहिँ पत्ता लागेको होइन। चैत 15 गते जनताको ठाउँबाट चाहिँ एउटा आयोग जस्तो बनाए देवेन्द्र नेपालीको चाहिँ उसमा चाहिँ उसले उसको एउटा रिपोर्ट तपाईँहरूले यदि हेर्नुभयो भने त्यहाँ कसरी त्यो घटना घटेको छ भन्ने कुरो प्रष्ट रूपले चाहिँ लेखेको छ।
नेतृत्वमा।
त्यसले जनतालाई चाहिँ सरकारलाई चाहिँ काम गर्न सजिलो हुन्छ। त्यस कारणले जनार्दन यो के अरे यो गौरीबहादुर कार्कीको जुन रिपोर्ट छ त्यसमा चाहिँ के भन्छ उहाँ गएर बयान दिएको भएदेखि त्यो जुन मान्छेको जुन त्यत्रो ठुलो चाहिँ घटना घटेको छ त्यो गम्भीर घटना हो, त्यत्रो बालकहरूको चाहिँ मृत्यु भएको छ, अलिअलि एकजना दुईजना त्यस्तो घटनामा चाहिँ के भन्छ त्यसलाई चाहिँ नजरअन्दाज चाहिँ गर्नु हुँदैन र चाहिँ के भन्छ भने त्यसरी सरकारले गरेको गठन गरेको आयोग कानुन त तपाईँ सबैले मान्नु पऱ्यो नि।
सर एक मात्रै एकदम मसँग आधा मिनटमा भन्नु है, तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीच यो एकता भएको कि विलय भएको के? अनि त्यो पार्टीभित्र आन्तरिक तनावको अवस्था जस्तो देखिन्थ्यो विगत, यसो सम्झनुहोस् त। राजेन्द्र लिङ्गदेन, धब्बल शमशेर, विक्रमबहादुर पाण्डे लगायत एक खाले धारणा बनाइराखेको देखिन्थ्यो। प्रकाश चन्द्र लोहनी पनि त्यति सन्तुष्ट देखिनुहुन्थ्यो। यो के भएको, यो अहिले कसरी म्यानेज भयो? यो तपाईँहरूको एकताको घोषणा गर्दै हुनुहुँदो रहेछ।
हामी
एकताको घोषणा त मतलब कार्यक्रम गर्दै हुनुहुन्छ, दुई अध्यक्ष बीच हस्ताक्षर भएको
होइन, हाम्रो एकता भइसक्यो, हाम्रो मेलमिलाप, यसलाई यस्तो भनौँ न, यसलाई एकता पनि भन्नुहोस्, मेलमिलाप पनि भन्नुहोस्। अब जुन तपाईँले धवल संसार आदि जुन भन्यो नि, त्यो केही किसिममा चाहिँ हामीलाई अलिकति चाहिँ डिस्प्युट जस्तो नआएको होइन, आएको हो। अहिले त्यो पनि हाम्रो म्यानेज भयो। अब हामी चाहिँ सबै एक भएका छौँ है। राप्रपामा तपाईँको चाहिँ नि त्यो चाहिँ त्यस्तो किसिमको छैन, त्यो विवाद पनि केही पनि छैन। कमल थापा कसरी भयो भने आवश्यकताको सिद्धान्तले भयो।
कसरी भयो यो? ए आवश्यक। हस्, धन्यवाद छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष तथा पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।